मैले सुरुमा खाएँ दबाई, अनि मेरो पेट पोल्न थाल्यो, अनि म मर्छु होला, अब म मऱ्यो भने नानीहरू जङ्गलमा छन्, जङ्गलमा भए पछाडि बिजोग हुन्छ भनेर अनि नानीहरू मारेको।
यो न्युजले एकदमै भावविह्वल पारेको छ क्या। एउटा आमाले सन्तानलाई कसरी विष खुवाएर यसरी मार्न सक्छ? आमा त सर्वश्रेष्ठ हुन् भनेर हामीले चिनिएको र स्वयं आमा भएको कारणले गर्दाखेरि रिस, खटपट, पारिवारिक कलह जस्तो सुकै होस् क्या, एउटा आमाले सन्तानलाई यसरी त मार्न सक्दैन। आमा भनेको एउटा पृथ्वी हो क्या। जति टेक्दा, जति कुल्चिँदा, जति थिच्दा पनि नि आमा सहन सक्ने एउटा शक्तिशाली हो क्या, हैन? यी आमाले किन मारी होलिन्, किन बच्चाहरूलाई यस्तो दुर्गति पारी होलिन्, हैन? उनले भन्दैछिन् मैले पनि विष सेवन गरेको, म विष सेवन गरिसकेपछि मेरो पेट पोल्न थाल्यो र मैले मेरो बच्चाहरू पनि मैले छोड्दिनँ, अब म आफैसँग लाइक मार्छु, म भएन भने बच्चाहरूको बिजोक हुन्छ भनेर मैले विष खुवाएर मारेको भन्छन्। यदि उनले विष सेवन गरेकी थिइन् भने उनी कसरी बाँचिन्, कसरी हिँड्न सकिन्? उनी पनि मर्नुपर्ने हो नि त, हैन? किन मारी होलिन्? एउटा श्रीमान श्रीमती बीच त जसको पनि खटपट हुन्छ क्या। श्रीमान श्रीमती, घर परिवार, छरछिमेकसँग झगडा पर्यो भनेर आफ्ना सन्तानलाई यसरी गुमाइदिने, कति निर्दयी आमा हुन् नि। हेर्दा त उमेर नपुगेको छैन जस्तो देखिन्छ। श्रीमानसँग झगडा पर्यो भने अथवा एउटा आमा नि आफू मर्न तयार हुन्छ क्या बच्चाको लागि, बच्चालाई बचाउनको लागि आमाले यतिसम्म गर्छ कि आफू मर्न तयार हुन्छ तर बच्चालाई मार्न सक्दैन। तर यी आमाले किन गरी होलिन्? मानसिक तनाव, लाइक मानसिक मेन्टल हेल्थ चाहिँ स्वस्थ नभएर हो कि यस्तो निर्णय लिएको, के चाहिँ भयो होला क्या? आखिर किन मारी होलिन्? त्यो हिजो मलाई यो न्युज देखेदेखि नि छटपटी छटपटी लाएर क्या। सुरुमा त अब कसैले मार्यो होला, श्रीमानले नै मार्यो कि होइन, अब आमा फेला परेको छैन, बच्चाहरू त्यसरी मरिसकेको बच्चाहरू चाहिँ त्यसरी खप्ट्याएर राखेको छ पुरै एउटा प्लानिङको साथ, होइन? बाउले नै त्यस्तो गरेको हो कि न घर परिवारले त्यस्तो गरेको हो कि भन्ने पनि लाग्यो एक मनबाट। तर अहिले स्वयं यिनी उपस्थित हुँदाखेरि चाहिँ उनले होइन मैले आफैले मारेको भन्दाखेरि त आमाप्रति पनि विश्वास अब रहेन। हे प्रभु, के हुन थाल्यो हाम्रो नेपालमा? बच्चा त यस्तो चिज हो जुन पेटमा आएदेखि नि त्यो छुट्टै माया, बच्चाप्रतिको भिन्दै माया जागरुक भएर आउँछ क्या। एउटा आमाले यसरी मार्छिन् भनेपछि त अब त के रह्यो र, हेर्नुहोस् त। भगवान्, हे प्रभु नारायण, म त केही त्यो हेरेपछि नि आँसु मात्रै आयो। त्यो खप्टेको नानीहरू खप्ट्याएर राखेको देख्दाखेरि हे प्रभु, तिनका हात काँपेनन् होला कि, विष खुवाउँदा कसरी कति छटपटायो होला बच्चाहरू है, कस्तो भयो होला, नाइ मम्मी नाइ भन्ने होलान् कि के भन्ने होलान् भनेर मलाई धेरै उयो भयो क्या। एउटा सन्तान होइन हुर्किँदै गर्दाखेरि सन्तानलाई थोरै त्यो क्या हामी भ्याक्सिन लगाउँछौँ त्यतिखेर नि बच्चा रोएको देख्दाखेरि कति मुटु पोल्छ है। अनि त्यसरी बच्चा बामे सर्दाखेरि कतै ठोक्यो लड्यो भने नि कति रुन मन लाग्छ के। अनि बिरामी पऱ्यो भने नि हे भगवान् यसलाई केही नभइकन आफूलाई भए नि हुन्थ्यो, यसको पीडा मैले लिन पाए हुन्थ्यो, लाइक हुन्छ नि मेरो बच्चालाई केही नहोस् प्रभु भनेर कति प्रार्थना गरिन्छ हो कि नै भन्नु न। तर यी आमाले किन गरिन् यस्तो? सामान्य एउटा धेरैवटा बाटाहरू हुन्छन्, श्रीमान श्रीमती मिलेन भने दुनियाँले छुट्टिएर बसेको छ, दुनियाँ छ क्या। श्रीमान श्रीमतीको थट मिलेन, झगडा घर झगडा भइरहेको छ भने पनि कानुनी तवरबाट छुट्टिएर आफ्नो सरसन्तान पालेका छन्, आफ्नो आफूले सङ्घर्ष गरेर छोराछोरीको भविष्य बनाएका छन्। धेरै आमाहरू त्यस्ता छन् क्या। तर यी आमा किन छुट्टै निस्किन्? अब यस्ता खालका घटनाहरू त धेरै घटिरहेका छन् होइन, तर देख्दाखेरि कति विरक्त लाग्ने हेर्नु न। प्लिज यदि यस्तो थटहरू कुनै दिदीबहिनी दाजुभाइमा आउँदैछ भने यस्तो नगर्नुहोला। अबोध बालकहरूको, बालबालिकाहरूको के दोष छ? आफ्नो घर परिवारमा कुराहरू मिल्दैन, झैझगडा हुन्छ भने यी बालका, अबोध बालकाहरूको केही गल्ती हुँदैन। यस्तो मार्ने प्रयास नगर्नुहोला। म पनि मर्छु, बालबच्चालाई पनि म मार्छु भनेर यस्तो थट नल्याउनु होला। धेरै उपायहरू छन् बाँच्नको लागि, अलिकति हिम्मत जुटाउनुपर्छ, बस जिउनुपर्छ। साथीहरू, यसरी मार्नु हुँदैन। सबै मान्छेमा आमा बन्ने, कतिजनालाई आमा बन्ने रहर हुन्छ, तर भगवान्ले उनीलाई सन्तान दिएको हुँदैन। जसलाई सन्तान दिएको छ त्यसलाई कदर गर्नुहोस् क्या। कि तपाईँ यो सोच्नुहोस् कि म भाग्यमानी हो, मबाट सन्तान जन्मिएका छन् भनेर। हेर्नुहोस् त, मान्छेहरू कति तडपिएका हुन्छन्, कैयौँ वर्ष बितिसक्छ, तर बच्चा उनीहरूको नसिबमा हुँदैन, कसैको नसिबमा भने। यस्ता गल्तीहरू नगर्नुहोस् प्लिज।